यो चाहिँ नीलगाई भन्ने छ है, नीलगाई देखिराख्नु भएको छ हजुरहरूले नीलगाई। यो चाहिँ हरियाली सामुदायिक वनभित्र रहेको नीलगाई रहेछ है। अनि साथै यो चाहिँ यहाँ चाहिँ के रहेछ, एउटा चरा रहेछ, कालिज भन्नुभएको रहेछ, कालिज यस्तो हुँदो रहेछ नि। यो चाहिँ तित्रा रहेछ, देखिराख्नु भएको छ हजुरहरूले। यो चाहिँ दुम्सी है, दुम्सी लुक्ने दुलो भनेर दुम्सी चाहिँ लुकिरहेछ यताभित्र, देखिराख्नु भएको छ हजुरहरूले। यो टक्कसँगले दुम्सीहरू यसरी बसिरहनु भएको छन्। यहाँ पनि दुम्सी नै रहेछ, दुम्सी नै रहेछ है, हरियालीभित्र रहेको यो सामुदायिक वनमा रहेको। यो चाहिँ रतुवा मृग रहेछ, देखिराख्नु भएको छ हेर्नुहोस् है, रतुवा मृग यस्तो हुँदो रहेछ है। रतुवा मृग चाहिँ यहाँ एकदमै हामीलाई देखेर तर्सिरहेछ रतुवा मृग। हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन र यहाँ चाहिँ देखिराख्नु भएको छ हजुरहरूले, यो चाहिँ धरान उपमहानगरपालिकाभित्र रहेको एउटा एकदमै सुन्दर रमाइलो ठाउँ है। यो चाहिँ एउटा हरियाली भन्ने ठाउँमा यस्तो दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर फोटो खिच्न पनि सक्नुहुन्छ र एकदमै टिकटकहरू बनाउन पनि सक्नुहुन्छ। यस्तो दामी ठाउँ छ, देखिराख्नु भएको छ हजुरहरूले। यस्तो राम्रो हरियालीमा अनि एकदमै लुङदरको लगाएर ढाँचा लगाएर यस्तो राम्रो देखिरहेछ। हजुरहरू पनि पक्कै पनि यस ठाउँमा घुम्न आउनु भएको छ भने पक्कै आउन नभुल्नुहोला। यस्तो राम्रो ठाउँ छ, देखिराख्नु भएको छ। र हजुरहरू समक्ष म अन्तिमसम्म गएर चाहिँ देखाउने नै छौँ। र देखिराख्नु भएको छ हजुरहरूले, यहाँ यस्तो रमाइलो ठाउँ रहेको छ। रमाइलो मात्रै नभएर यहाँ विभिन्न पिकनिकहरू खाने ठाउँ र पिकनिक बस्ने ठाउँ सबै एकदमै राम्रो ठाउँ र राम्रो स्वच्छ वातावरण र एकदमै अर्ग्यानिक वातावरण रहेको छ। यहाँ चाहिँ एकदमै हरियालीदेखि लिएर सबै कुरोहरू मिलेको छ। र यहाँ चाहिँ यसरी यता एउटा जाने बाटो छ, यता यस्तो एउटा जाने बाटो छ र सर यहाँ चाहिँ यस्तो हेर्दाखेरि चाहिँ यो चाहिँ एकदमै रमाइलो। अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले भिडियो र अन्तिमसम्म म जाँदै गरेको यहाँको दृश्यहरू, अन्तिमसम्मको दृश्यहरू देखाउन गइरहेको छौँ। देखिराख्नु भएको छ हजुरहरूले। यहाँ चाहिँ गौतम बुद्ध, हाम्रो गौतम बुद्धको मूर्ति चाहिँ यहाँ ठ्याक्कै अगाडि यसरी रहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। एकदमै सुन्दर र राम्रो। र गौतम बुद्ध चाहिँ एउटा यो रुखको छाडे मुनि चाहिँ यसरी गौतम बुद्धको चित्र चाहिँ यहाँ यसरी यहाँ चित्रभन्दा पनि मूर्ति बनाउनु भएको छ। र यहाँदेखि यसरी यहाँनिर टिकटक बनाउँदा पनि हुन्छ। हजुरहरूले यो मेरो भिडियोमा कस्तो देखिराख्नु भएको छ र प्रत्यक्ष रूपमा आएर यहाँ तपाईँहरू भिजिट पनि गर्न सक्नुहुनेछ र एकदमै रमाइलो र एकदमै सुन्दर ठाउँ रहेको छ हजुरहरूलाई। यो चाहिँ एकदमै जङ्गल, नाम पनि हरियाली र एकदमै हरियाली वनपाखाहरू रहेको छ। देखिराख्नु भएको छ हजुरहरूले, मान्छेहरू यसरी रमाइलो पनि गरिरहनु भएको छ। यहाँ देखिराख्नु भएको छ, मैले देखिरहेको छु हजुरहरू समक्ष। यो चाहिँ एउटा सुन्दर हरियाली ठाउँ, एकदमै रमाइलो छ। चिल्ड्रेन पार्क रहेको रहेछ यहाँ चाहिँ। र यता चाहिँ पिकनिक रिसोर्ट देखिराख्नु भएको छ हजुरहरूले। हजुरहरू अहिलेसम्म आउनु भएको छ भने यो चाहिँ धरान 19 पर्छ, देखिराख्नु भएको छ यहाँ धरान 19 हरियाली। हजुरहरूले यस ठाउँमा आएर भिजिट गर्न पनि सक्नुहुनेछ र पक्कै पनि आउनुहोला। पक्कै पनि मैले यहाँ दृश्य देखाएको छु। अझै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यस्ता भिडियोहरू धेरै नै देखाउनेछु। धन्यवाद। देखिराख्नु भएको छ यो चाहिँ अजिङ्गर है। अजिङ्गर यो चाहिँ एकदमै अजिङ्गरलाई खानाको लागि कुखुरा यहाँ हालेका छन्। यो कुखुरा चाहिँ अजिङ्गरको चाडो यहाँ हालिदिनु भएको छ। र योभन्दा ठुलो यहाँ पर पनि छ अजिङ्गर, एकदमै ठुलो अजिङ्गर हेर्न सक्नुहुन्छ। हरियाली सामुदायिक वनभित्र रहेको एउटा यहाँनिर यो पाल्नु भएको अजिङ्गर देखिराख्नु भएको छ। हजुरहरू प्रत्यक्ष रूपमा आएर हेर्न पनि सक्नुहुनेछ। एउटा चाहिँ यहाँ उठिरहनु भएको छ। अब खाना भोक लागिसकेको रहेछ यसमा चाहिँ देखिराख्नु भएको छ। यो चाहिँ एकदमै चढेर यहाँ एउटा रमाइलो फोटो खिच्ने ठाउँ है देखिराख्नु भएको छ हजुरहरूले प्रत्यक्ष रूपमा यहाँनिर चाहिँ यसरी यहाँनिर चाहिँ दह रहेको छ सानो त, किनभने यो एउटा सानो पुल बनाउनु भएको छ। यो एउटा फोटो खिच्नको लागि मात्रै बनाएको हो। चाहिँ यलम्बर राजाको चाहिँ एउटा तस्बिर एकदमै हरियालीको ठ्याक्कै गेटै अगाडि छ है। साथै यो चाहिँ मैले के हो बुझ्न सकेन है। यो पनि एकदमै रमाइलो राम्रो देखिरहनु भएको छ। यो चाहिँ ठ्याक्कै गेटै अगाडि है। हजुरहरू ठ्याक्कै यस गेटमा आउनुभयो भने ठ्याक्कै यो मूर्तिहरू हेर्न पाउनुहुनेछ। यो चाहिँ हरियालीभित्र रहेको यो निगाले बाघ भन्नुभएको छ। देखिराख्नु भएको छ हजुरहरूले। यो एकदमै निगाले बाघ भन्नुभएको छ। यस्तो छ यो निगाले बाघ, ठ्याक्कै बिरालो जस्तो रहेको छ। निगाले बाघ, निगाले बाघ छ, निगाले बाघ हजुरहरूले देखिराख्नु भएको छ यहाँनिर। चाहिँ निगाले बाघ हेर्नुहोस्, यहाँ चाहिँ रुखको खोस्टाहरू मात्रै छ र यहाँ यसरी पिङ खेल्ने रमाइलो गर्ने पनि गरिरहनु भएको छ। यो चाहिँ एकदमै रमाइलो भइरहेछ। यहाँ फ्यामिली यहाँहरू समक्ष, हजुरहरू समक्ष यो चाहिँ एउटा यहाँ पनि उनीहरू त्यहाँ बसिरहनु भएको छ। र हजुरहरूले चाहिँ एकदमै हरियालीभित्रमा रुखहरूमा यसरी रमाइलो गर्नुभएको छ है। देखिराख्नु भएको छ। हजुरहरू पनि आएर यस ठाउँलाई भिजिट गर्न सक्नुहुन्छ। र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियोलाई कमेन्ट गरिदिनु होला। र म विभिन्न राम्रो राम्रो ठाउँहरू साथै विभिन्न नयाँ नयाँ कुराहरूलाई चाहिँ म अगाडि यो भिडियो पोस्ट गर्नेछौँ है।